So hello and namaste to you all. So welcome back to my channel. So आज हामी प्रोपोजिसनल ल हेर्न गइरहेको छौँ है त। सो लोजिकल इक्विभ्यालेन्स भन्नाले चाहिँ के बुझिन्छ in propositional law? Logical equivalence by definition we can say that the compound proposition P र Q चाहिँ एउटा लोजिकली इक्विभ्यालेन्ट भन्न सकिन्छ यदि P is biconditional Q and is a tautology, यदि त्यो टाउटोलोजी छ भने भन्न सकिन्छ र लोजिकल इक्विभ्यालेन्स चाहिँ डिनोटेड हुन्छ बाई इक्विभ्यालेन्ट है त। So let's take an example, P and T is equivalent to P. So P र T यदि ट्रु ट्रु छ भने चाहिँ P and T भनेको चाहिँ ट्रु नै हुनेछ र यदि P चाहिँ फल्स छ र T चाहिँ ट्रु छ भने के हुनेछ भन्दाखेरि P and T जुनलाई चाहिँ ट्रु पनि भन्न सकिन्छ त्यो चाहिँ फल्स हुनेछ है त। अब हामीले त्यो हेर्न गइरहेको छौँ most common and the famous logical equivalence. अब एउटा भनेको छ सबैभन्दा सुरुमा हाम्रो आइडेन्टिटी ल भनेको छ P and T is equivalent to P भयो भने त्यही इक्विभ्यालेन्ट हुँदछ P सँग। तर यदि P or F is equivalent to again P है त आइडेन्टिटी लमा। तर डोमिनेसन लमा चाहिँ के हुन्छ भन्दाखेरि P or T is equivalent to T means it gonna be true, and P and F is equivalent to F, then if it will be the F means false, then it is equivalent to false in dominant law. And in idempotent law, P or P is equivalent to P, and again P and P is equivalent to P. So in double negation law, negation into negation P is equivalent to P भनेपछि त्यो नेगेसन हट्छ है त। नेगेसन भित्रको नेगेसन भनेको त्यही डबल नेगेसन भएकोले गर्दाखेरि चाहिँ सिङ्गल P हुनेछ, त्यो नेगेसन हट्नेछ है त डबल नेगेसन लमा। अब त्यसपछि हाम्रो आउनेछ कुमुलेटिभ ल। कुमुलेटिभ लमा चाहिँ हाम्रो के आउनेछ भन्दाखेरि P or Q is equivalent to Q or P. Again फेरि हाम्रो बी नम्बरमा हेर्न सकिन्छ P र and Q is equivalent to Q and P. अर्को नेक्स्टमा रहेको छ एसोसिएटिभ ल। एसोसिएटिभ लमा चाहिँ हामीले के देख्न सकिन्छ, P र and Q ब्राकेटभित्र छ, त्यसको बाहिर रहनेछ P or K, P R R रहनेछ। So P or Q or R रहनेछ है त। यसरी एसोसिएटिभ लको फर्मुला रहनेछ भने अर्को भनेको P and Q and R is equivalent to P and bracket फेरि Q and R। यो त एसोसिएटिभ ल रहेको छ। नेक्स्ट वान डिस्ट्रिब्युटिभ लमा। डिस्ट्रिब्युटिभ लमा त के रहेको छ, P or Q and R, P is equivalent to P or Q and P or R, and again P and Q or R is equivalent to P and Q or P and R. So De Morgan's law मात्र रहनेछ negation P and Q is equivalent to negation P, bracket खोलेको जस्तै हुन्छ है त। So or negation Q। अब फेरि negation P or Q मा चाहिँ negation P and negation Q, ठिक or and हुन्छ and or हुन्छ है त। सो एजम्पसन लमा के हुन्छ भन्दाखेरि P or P and Q is equivalent to P, and again P and P or Q is equivalent to P, and at last negation लमा चाहिँ के हुन्छ, यदि P is P or negation P त्यति के हुन्छ ट्रु हुन्छ भने P and negation P चाहिँ फल्स हुनेछ है। These are the common and famous logical equivalence रहेको छ। So let's take an example. अब एउटा भनेको डिस्ट्रिब्युटिभ लको सुरुमा हेरौँ। सो डिस्ट्रिब्युटिभ ल भन्नाले it refers to how multiplication interacts with addition or subtraction.
डिस्ट्रिब्युटिभ नाममा नै डिस्ट्रिब्युटिभ भएकोले गर्दाखेरि डिस्ट्रिब्युसन हुने गर्छ। यदि हाम्रो ए बी प्लस सी छ भने चाहिँ एबी प्लस बिसी हुन्छ भनेपछि त्यो डिस्ट्रिब्युट हुन्छ। यदि सब्ट्र्याक्ट छ भने चाहिँ ए बी माइनस सी छ भने एबी माइनस एसी हुनेछ है त। डिस्ट्रिब्युटिभमा डिस्ट्रिब्युट हुनेछ। अब हाम्रो आइडेन्टिटी लमा के हुनेछ भन्दाखेरि यदि एडिसन छ भने एडिसनमा चाहिँ के हुन्छ, A plus 0 is equals to A हुनेछ भने 0 is the additive identity, adding 0 does not change anything. तर मल्टिप्लिकेसन आइडेन्टिटीमा चाहिँ के हुनेछ, A into 1 is equals to A. 1 is the multiplicative identity, multiplying by 1 keeps it the same. अब complement law, what do you mean complement law? एउटा भनेको छ and with complement. And with complement भन्नाले A dot A complement is equals to 0 हुनेछ। यदि हामीले ए र ए कम्प्लिमेन्ट यदि डट मल्टिप्लिकेसन गऱ्यौँ अथवा एन्ड युज गऱ्यौँ भने 0 भ्यालु आउनेछ अथवा फल्स भन्न सकिनेछ। र अर्को अर कम्प्लिमेन्ट युज गऱ्यौँ भने जुन चाहिँ ए प्लस ए कम्प्लिमेन्ट भयो भने त्यही 1 आउनेछ, is always true भन्न सकिन्छ। अब अर्को नेक्स्ट रहनेछ हामीलाई idempotent law in Boolean algebra. Or भर्जनमा हामीले यदि ए प्लस ए गऱ्यौँ भने ए नै आउनेछ रिजल्ट भने एन्ड भर्जनमा चाहिँ ए डट ए गऱ्यौँ भने त्यही ए नै आउनेछ है त। आइडेम्पोटेन्ट लमा we have already discuss formula in the above है त। सो डोमिनेसन ल भन्नाले के बुझिन्छ? डोमिनेसन ल भन्नाले अर डोमिनेसन रहनेछ। एउटा भनेको ए प्लस 1 हो भने 1 हुनेछ भने एन्डमा पनि के हुन्छ, A dot 0 is equals to 1 रहनेछ। एब्जर्प्सन लमा के हुनेछ त? एब्जर्प्सन लमा A plus A dot B is equals to A नै हुनेछ र A dot A plus B is equals to A नै हुनेछ। So that's all for today, signing off.